दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, यसैगरी योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञान मूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन नामको यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यहाँहरूले हेर्दै आइ पनि रहनु भएको छ। दर्शक महानुभावहरू, आजको विषयमा चर्चा गर्न गइरहेको छु जुन विषय प्राय गरेर धेरै महानुभावहरूको मनमा लागिरहेको हुन्छ, धेरै व्यक्तिहरूको मनमा लागिरहेको हुन्छ। जस्तो कि यो ग्रहले किन मलाई नै मात्रै यत्रो चाहिँ धेरै कष्ट गरिदिइरहेको होला हैन भन्ने खालका जस्ता चाहिँ जिज्ञासाहरू भइरहेको हुन्छ। म कहाँ मेरो च्याम्बरमा आएर परामर्श लिने महानुभावहरूले पनि त्यस्तो खालको प्रश्न गर्नुहुन्छ, गुरु धेरै उपायहरू गरियो, धेरै गरियो, तर केही पनि भएन गुरु, किन यस्तो भइरहेको होला, के होला यसको समाधान भन्ने खालको कुराहरू गर्नुहुन्छ। आफूले धेरै पीडा पाइरहेको गुनासोहरू गर्नुहुन्छ। र आजको विषयमा, आजको चर्चामा मैले कस्तो खालको व्यक्तिहरूलाई यो ग्रहको दुष्प्रभाव अथवा असर बढी हुन्छ, यसैगरी नेपाली राजनीतिमा ग्रहको बढी दुष्प्रभाव किन परिरहेको छ र समाधानको लागि के गर्नुपर्छ भन्ने खालको विषयमा चर्चा गर्न गइरहेको छु। विषय महत्त्वपूर्ण नै छ भन्ने मैले सोचेको छु। हुनलाई यो ग्रहको असर सबैलाई पर्छ हैन, यो यसलाई पर्ने उसलाई नपर्ने भन्ने छैन। यो ब्रह्माण्डमा रहेका कुनै पनि प्राणी, जल, थल, चर चराचर, वन वनस्पति सबैलाई पर्छ। र पनि चाहिँ जस्तो कोही कोही व्यक्तिहरूले चाहिँ मा त्यस्तो अलिक बढी त्यस्तो फिलिङ्स पनि हुन्छ, धेरै प्रयत्न गर्दाखेरि पनि आफूलाई परिरहेको सङ्घर्षमा चाहिँ निवारण नभइरहेको पनि हुन सक्छ। यसमा मैले एउटा के चाहिँ मेरो आफ्नो विवेकले देखेको के छ भने मान्छेको तीन प्रकारको कर्म हुन्छ। एउटा प्रारब्धीय कर्म हुन्छ, एउटा चाहिँ क्रियमाण कर्म हुन्छ, एउटा सञ्चित कर्म हुन्छ। र त्यही तीनटा कर्मलाई ज्योतिष विज्ञानका चाहिँ व्याख्याकारहरूले दुईटा कर्ममा राखेका छन्। सञ्चित कर्म र प्रारब्धीय कर्मलाई चाहिँ दृढ कर्म र यो क्रियमाण कर्म जुन वर्तमानिक कर्म पनि भनिन्छ त्यसलाई चाहिँ साधारण कर्ममा राखेका छन्। र यो जुन हामीले प्रयत्न गर्दाखेरि पनि भएन, प्रयत्न गर्न खोज्छौँ, जुन कुरालाई हामीले निवारण गर्न खोज्छौँ त्यो बढी चाहिँ क्रियमाण कर्म अन्तर्गतको कर्मको कुराहरू छ, कर्मफलको कुराहरू छ। प्रारब्धीय कर्म र सञ्चित कर्ममा चाहिँ अलि बढी नै प्रयत्नले मात्रै त्यसमा केही राहत पाउन सकिन्छ, अन्यथा धेरै भोग्नुपर्छ। अवश्यम भावी भावानम प्रतिकारो न विद्यते भनेको छ हैन, त्यो भोग्नै पर्छ भन्ने कुरा हो, चाहे सुख होस् चाहे दुःख होस्। र यो कुराहरू छ। र यो जस्तो कि एउटा यसै चरणमा हामीले एउटा ख्याल गर्न पर्ने कुरा के हो भने जसको जन्म समयमा चन्द्रमा पीडित छ अथवा अकारक छ भनेदेखि त्यस्तो व्यक्तिहरूलाई है, उनीहरूलाई अन्य ग्रहहरूको पनि छ। मैले यहाँ चन्द्रमाकोलाई बढी जोड गरिदिएको मात्रै कुरा, यहाँ कारण परेर मात्रै म भन्न खोजेको हो। अन्य ग्रहहरूको पनि छ, व्याख्या लामो हुन्छ, त्यस हुनाले यो बुझ्नु होला। अवसर गरेर धेरै जसो व्यक्तिहरूको हकमा भन्न खोजेको कुरा हो। र जन्म समयदेखि चल्ने महादशा, अन्तर्दशा, योगिनी दशाको चाहिँ पालोमा यदि प्रतिकूल दशाको पालो चल्यो भने उहाँहरूलाई पनि चाहिँ यो अलि बढी कष्टकर प्रभाव अथवा असरहरू ग्रहको हुने गर्छ। यो कुरा चाहिँ लगभग यो आफ्नो प्रयत्नसँग भन्दा पनि त्यो ग्रह फलसँग हुने भयो। र अरू केही कुराहरू मान्छेले आफूले आफ्नो जनजीवनमा दैनिक कर्ममा अपनाउन पर्ने केही कुराहरू हैन चाहिँ विचार स्वभावमा ल्याउन पर्ने सुधारहरू नगर्दाखेरि पनि भएका केही कुराहरू छन् है। ती कुराहरूलाई मैले यहाँ अलिकति देखाउन खोजिरहेको हो हैन। जस्तो कि सामान्यतया चाहिँ कसैलाई बढी नै पीडाको पीडा परेको छ, प्रयत्न गर्दाखेरि पनि सङ्घर्षको सङ्घर्ष, तर कसै कसैलाई सामान्य अवस्थामा नै राम्रै प्रगति भइरहेको छ, यो किन भन्ने पनि देखिन्छ नि सुनि हो। ती कुराहरूमा चाहिँ यो किन होला भनेको जस्तो कि कुनै सामान्य प्रयत्न गर्दाखेरि तपाईलाई राहत मिल्ने थियो, निकै सुधार हुने थियो, तर तपाईले गर्नु भएन भनेदेखि त राहत मिल्दैन। यो कुरा हो मैले भन्न खोजेको, हैन। कसैलाई नरम बोल्दाखेरि चाहिँ राम्रो हुने थियो भनेदेखि तपाईको एग्रेसिभ बोली भयो भनेदेखि त्यहाँ काम बन्दैन। यो कुराहरू छ, हैन। अब जस्तो यहाँनिर अब कस्तो खालको व्यक्तिलाई चाहिँ बढी असर पर्छ त, अथवा कस्तो खालको पक्ष अथवा क्षेत्रलाई बढी असर गरेको छ त ग्रहले भन्ने कुरा गर्नु पर्दाखेरि उदाहरणको रूपमा लिँदाखेरि जस्तो अब क्षेत्र अथवा पक्षको कुरालाई चाहिँ लिनु पर्दाखेरि नेपालको राजनीतिक क्षेत्रलाई लिए हुन्छ है, राजनीतिक कर्मीहरूलाई लिन सकिन्छ, हैन। अब सर्वसाधारणको हकमा चाहिँ केही व्यक्तिहरूलाई त्यस्तो परिरहेको देखिन्छ। अब त्यो कस्तो व्यक्तिहरूलाई परेको छ भन्ने कुरामा चाहिँ भन्नु पर्दाखेरि जस्तो आम व्यक्तिमध्ये केही व्यक्तिहरूको कुरा गर्नु पर्दाखेरि हैन, जो जोलाई चाहिँ ग्रहको दुष्प्रभाव चाहिँ परिरहेको छ उहाँहरूको कुरा गर्नु पर्दाखेरि जस्तो उदाहरण लिनु पर्दाखेरिका कुराहरू हुन् है। जस्तो समाजमा विभिन्न खालका स्वभाव भएका मान्छेहरू हुन्छन्, त्यो सबैलाई जानकारी भएको कुरा हो। जसमध्ये अब यहाँनिर मैले चाहिँ कस्तो खालको व्यक्तिलाई बढी ग्रहले असर गरिरहेको छ भनेर अघि नै मैले चन्द्रमा ग्रहको एउटा कारण लिइरहेँ, त्यो मनसँग रिलेटेड भएको ग्रह हो र मैले त्यो एउटा लिएको न, अब त्यो सबै ग्रहको डेफिनेसन गर्न थालियो भने भ्याइँदैन, लाभ हुन्छ, त्यो भएर पनि मैले लिएँ। जस्तो आज एउटा विषय बोकेर हिँड्छ, भोलि अर्को विषय बोकेर हिँड्छ, हैन, अथवा आज एउटा योजना बनाउँछ, भोलि अर्को योजना बनाउँछ, हैन, कुनै कुनै बेलामा कुनै योजनाको कामलाई अगाडि पनि बढाउँछ, हैन, तर के छ भनेदेखि त्यसलाई निरन्तरता दिँदैन, बीचमा गएर छोडिदिन्छ। त्यो खालको मनस्थिति, त्यो खालको स्वभाव भएको व्यक्तिहरूलाई ग्रहको पीडा बढी हुन्छ। यसै गरी विभिन्न बहानामा अरूलाई दोष दिने मनोविज्ञान बोकेको व्यक्ति, त्यसलाई पनि ग्रहको पीडा अथवा असर बढी हुन्छ, हैन। ठाउँलाई, समाजलाई, देशलाई दोष दिने मान्छेहरू पनि छन् नि, त्यस हुनाले त्यस्ता व्यक्तिहरूलाई पनि यो ग्रहको प्रभाव, असर, दुष्प्रभाव बढी परेको छ। एक खालको पलायनवादी मनस्थिति भएको व्यक्तिहरूमा पनि यो देखिएको छ है। मेरो कर्म यही नै हो, मैले यसैमा चाहिँ मैले चाहिँ आफ्नो चाहिँ साधना गर्नुपर्छ भन्ने नसोचेर गरिहाल्ने, यसो गरम भइहाल्यो, भएन भने देखा जाएगा भन्ने अलि हल्का पानाले कर्मलाई पूजाको एउटा माध्यम नबनाउने खालको, हैन, त्यो व्यक्तिहरू चाहिँ कर्म क्षेत्रलाई मन्दिर बनाएर त्यो श्रद्धापूर्वक गर्नुपर्छ भनिन्छ नि त्यो कुरामा। र अलि अस्थिर स्वभावको व्यक्ति, हैन, धेरै विषयमा मन डुलाउने व्यक्तिलाई चाहिँ ग्रहको दुष्प्रभाव बढी भएको पाइएको छ। यो मैले एकदम आफ्नो चाहिँ ज्योतिषीय चाहिँ व्यवसायमा, पेसामा, यो अनुभवमा उत्रेका विषयहरूलाई मैले बताइरहेको छु। र कुनै पनि विषय अथवा एजेन्डाको बारेमा गम्भीर चिन्तन गर्न नचाहने, गर्न नसक्ने, हैन, वास्तविक चिन्तन गर्न नसक्ने अथवा गर्न नचाहने, अनि त्यसपछि गएर सुनि सुनाइका कुराहरूमा बढी ध्यान दिने, हल्लाबाजीमा बढी ध्यान दिने, रेरेका कुराहरूमा बढी दौड्ने, हैन, कागले कान लग्यो भनेर कागको पछाडि दौड्ने, कान छाम्न छोडेर कागको पछाडि दौड्ने, त्यस्ता नेचरका व्यक्तिहरूलाई ग्रहको दुष्प्रभाव बढी हुन्छ। र सकारात्मक चिन्तन गर्न नसक्ने, प्राय गरेर नकारात्मक चिन्तन गरिरहने व्यक्ति, हैन, त्यस्तो व्यक्तिलाई नै बढी हुन्छ। र आकस्मिक निर्णय गर्नु पर्यो भने चाहिँ वा अथवा कुनै पनि निर्णय गर्दाखेरि बढी हडबडाउने, हैन, केही समस्या पर्यो भनेदेखि अथवा केही क्षति हुने कुनै सिचुएसन क्रिएट भयो भनेदेखि लौ ठुलै नै बर्बाद भइहाल्यो भनेर एकदमै तनाव लिने, हैन, आत्तिने, हैन, अलि एक प्रकारको एबनर्मल चाहिँ बनिदिने त्यस्तो व्यक्तिहरू, अथवा रक्तचाप बढ्न सक्छ, मनोवैज्ञानिक कुनै इफेक्टहरू पर्न सक्छन् त्यस्तो हुने मान्छेहरूलाई, त्यस्तो हुने व्यक्तिहरूमा पनि ग्रहको दुष्प्रभाव बढी हुन्छ। र अलि प्राश्रित व्यक्ति, हैन, आफ्नो एउटा चाहिँ सेल्फ चाहिँ डिसिजनमा नचल्ने, हैन, अनि चाहिँ यो चाहिँ स्वाधीन नभएर पराधीन व्यक्तिहरूमा पनि त्यस्तो खालको देखिएको छ। अनि त्यसै गरी सञ्चालित व्यक्ति, कसैको इसारामा नाच्ने, सामान्य आज्ञाकारी त हर व्यक्ति हुन सक्छ आफू मान्यजनहरूको, तर त्यति मात्रै होइन कि अलि सञ्चालित, कसैको एजेन्ट बनिदिने, हैन। ती कुराहरू जस्तो अब यसको रूपमा अहिले चाहिँ गर्दाखेरि नेपालको राजनीतिक क्षेत्र, राजनीतिक कर्मीहरूलाई लिन सकिन्छ यो सञ्चालित भन्ने कुरामा, हैन। उहाँहरूले आफ्नो डिसिजन गर्न सक्नुहुन्न के, अर्काले बताएको डिसिजन मात्रै गर्नुहुन्छ त्यो कुराहरू। र अर्को एकदमै इम्पोर्टेन्ट एउटा कुरा के छ भन्नु होला भने नियम उल्लङ्घन गर्ने। यो नियम उल्लङ्घन गर्ने भनेको यता कानुन उल्लङ्घन गर्ने हकमा नै लाग्छ। अर्को के छ भने आफ्नो कुल, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, हैन, यी सभ्यता जति पनि यी कुराहरू थिए नि, यी कुराहरूलाई पालना नगर्ने। सामान्यतया अवैज्ञानिक कुराहरूलाई सुधार गर्नुपर्ने कुराहरू त छन्, तर पनि वैज्ञानिक कुराहरूलाई पनि एक्सेप्ट नगर्ने, आफ्नै चाहिँ कुल वंश रीतिरिवाज परम्पराको विरोध गर्ने यस्ता खालका चाहिँ व्यक्तिहरूलाई पनि त्यो ग्रहको दुष्प्रभाव कहिले कहिले असाध्यै नराम्रो भएर प्रकट भइदिन्छ। त्यसै गरी धर्म परिवर्तनकारी मान्छेहरूलाई पनि यस्ता समस्याहरू देखिएको छ। अनि अब यहाँनिर यो मैले चाहिँ जुन नेचरका व्यक्तिहरूलाई ग्रहको दुष्प्रभाव बढी हुन्छ भनेर बताउन खोजेको कुराहरू हो। यदि त्यसमध्ये कुनै कुनै सामान्य केही अंश आफूमा नि छ भनेदेखि त्यसलाई रिप्लेस गर्ने कोसिस गरौँ, त्यो गरियो भनेदेखि राम्रो हुन्छ भनेर मैले यहाँ त्यो कुरालाई मैले फोकस गर्न खोजेको हो। सबैमा यही छ भन्न खोजेको होइन। सबैलाई कष्ट परेका छन्, ग्रहले कष्ट दियो छ भन्दैमा यही नै हो तपाईँहरूको कारण भन्न खोजेको होइन। मैले सुरुमै बताइहालेँ, चन्द्रमाको प्रशंसा लिए, महादशा आदिमा चाहिँ प्रतिकूल दशा चल्नेहरू भन्ने कुराहरू पनि भने त्यो पनि हुनसक्छ। यो पछाडिका लक्षणहरू नभएर अगाडिका ती दुईटा पनि हुनसक्छ। र एउटा कुरा के हुन्छ भनेदेखि चाहिँ यदा कदा हामीले देखिन्छ कि समाजमा मान्छे पनि मदहोसी छ, उन्मादी छ, अव्यवहारिक छ, सामन्ती छ, हैन, तर पनि फेरि राम्रै भइरहेको छ, यो किन होला भन्ने, हैन, कस्तो होला यो चाहिँ फल दिने चाहिँ शक्ति अथवा ईश्वर चाहिँ भगवान पनि कस्तो होला, यो ग्रह पनि कस्तो होला, त्यस्ता चाहिँ नालायकहरूलाई त्यस्तो राम्रो चाहिँ मोज मस्तीमा पुगिरहेको छ, हामीलाई यो कष्ट भन्ने पनि हुन्छ। तर एउटा कुरा के छ भने त्यो हकमा त्यस्ता व्यक्तिहरूलाई ग्रहले प्रतिकूल फल दिन चाहिँ खोज्यो भनेदेखि त्यसको प्रतिफल असाध्यै तितो हुन्छ, असाध्यै नराम्रो हुन्छ, चाहिँ ठुलो एकाएक ठुलो समस्या आउँछ, रोग व्याधि लगायत विभिन्न हुन्छ। त्यो हामीले देखि पनि रहेका छौँ। त्यस हुनाले हामीले अरूलाई हेर्ने भन्दा पनि आफूलाई हेर्ने हो, आफूमा परिमार्जन ल्याउने कुराहरू हो। यो कुरा बुझौँ। फेरि त्यहाँनिर त्यो पनि प्रश्न उठ्छ भनेर मैले यो कुरा बताइदिएको हो। र अब एउटा कुरा जटिल कुराहरू छ, मैले चाहिँ पहिला सुरुमा पनि बताएको थिएँ, जस्तो नेपाली राजनीतिमा ग्रहको दुष्प्रभाव बढी किन भइरहेको छ भन्ने कुराहरू छ, हैन। अब विदेशहरूमा चाहिँ यस्तो चाहिँ देखिँदैन, नेपालमै यस्तो किन भइरहेको होला, हैन भन्ने पनि हुन्छ। र ग्रह त चाहिँ विश्वकै लागि हो चाहिँ भन्ने पनि हुन्छ। त्यो एकदम जायज जिज्ञासा हो, जायज सवाल हो। र यसमा मैले एउटै देखेको कुरा के छ भने जुन अगाडि मैले बताएँ विभिन्न क्याटेगोरीको चाहिँ लक्षणका कुराहरू छन् नि, हो यो कुरा नेपाली नेताहरूमा पनि चाहिँ पर्छ, नेताहरूमा बढी त्यो परेको छ है, हामीले बेहोरिरहेका छौँ। र त्यसमध्ये पनि एउटा त्यो नियम उल्लङ्घन भन्ने चाहिँ विषय छ नि। जस्तो नियम भनेको व्रत पनि हो, व्रतलाई पनि नियम भनिन्छ, कानुन पनि नियम हो, हैन, अथवा व्रत र नियम भन्नु एउटै हो, दुवै आफ्नो ठाउँमा कानुन हुन् र नियम उल्लङ्घन गर्नु भनेको कानुन उल्लङ्घन गर्नु हो। र नेपाली राजनीतिको बढी अभ्यास त्यही नियम उल्लङ्घन गर्ने क्षेत्रमा देखिएको छ, हैन। फलस्वरूप यो ग्रहको दुष्प्रभाव बढी भएको छ। व्रत उल्लङ्घन गरेपछि त व्रत राम्रो भएन नि। त्यो जुन शपथ खान्छन् नि नेताहरूले, त्यो भनेको त व्रतको चाहिँ शपथ हो, हैन। अनि त्यो जब उहाँहरूले त्यो उल्लङ्घन गर्नुहुन्छ भनेदेखि अनि समग्रमा सबैले गरेपछि समग्र राजनीतिमा त्यसको असर आउने भयो, कुनै निश्चित व्यक्तिले गरेको हकमा व्यक्तिलाई पर्ने भयो, त्यो परिरहेको छ है। जस्तो कि अब हेर्नुहोस्, 5 वर्षलाई म्यान्डेट पाएको चाहिँ सरकार हो, हैन, हेर्नुहोस् कस्तो हालत छ, आफू भित्रै लडेर कुन स्थिति छ, हैन। विदेशहरूमा हेर्ने हो भनेदेखि मिलिजुली बनेको सरकार पनि 5 वर्ष टिक्छ, हैन। फुल म्यान्डेट पाएको चाहिँ सरकारका प्रधानमन्त्री त पहिलो 5 वर्ष मात्रै नभएर दोस्रो 5 वर्ष पनि चलाउँछन्, तर नेपालमा 2-2.5 वर्ष टिक्न सक्दैनन्। यो किन हेर्नुहोस् है, यो बडो विडम्बना छ। मैले यसको निष्कर्ष के हो भनेदेखि स्वधर्म त्यागेपछि आफ्नो चाहिँ राष्ट्रको नि एउटा राष्ट्रिय धर्म हुन्छ, राष्ट्रिय रीतिरिवाज हुन्छ, राष्ट्रिय थिति हुन्छ, राष्ट्रिय संस्कृति हुन्छ, यी सबै राष्ट्रिय व्रत हुन्छ। त त्यो उल्लङ्घन गरेपछि हैन, अनि त्यसपछि त्यो ग्रहको दुष्प्रभाव बढी पर्दो रहेछ। यो हकिकतमै देखियो हैन। त्यो त उहाँहरूले माने पनि नमाने पनि सम्बन्धितलाई जसलाई चाहिँ अप्ठ्यारो परिरहेको छ उहाँलाई त चाहिँ ओहो किन मलाई यस्तो अप्ठ्यारो परेको होला भन्ने हुन्छ। जसलाई कुबुद्धि आइरहेको छ उहाँहरूलाई पनि त्यो कुबुद्धिको परिणाम यस्तो परिरहेको भन्ने त एकाना त आउँछ होला नि। यो आफ्नो धर्म संस्कृति हैन, अनि आफ्नो कला, आफ्नो धर्म के अरे विज्ञान, ज्ञान विज्ञान हैन, रीतिरिवाज जति पनि चाहिँ राष्ट्रियता बनेका जति पनि चाहिँ विभिन्न चाहिँ आफ्ना विधाहरू थिए, ती विधाहरूप्रतिको व्यवस्था र ती त्यो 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 खालको व्रतको उल्लङ्घन हो, यो देखिएको छ। अब यो गरिसकेपछि यहाँहरूलाई पक्कै पनि एउटा कुरा लाग्छ, समाधान के हो त भन्ने कुराहरू लाग्छ है। यस्तो पर्यो भने व्यक्तिको हकमा नि समाधान के हो र राष्ट्रको हकमा, समाजको हकमा, समूहको पक्षको हकमा नि के समाधान हो भन्ने लाग्छ। त्यसमा यदि जो कोही पनि यस्ता अप्ठ्याराहरूबाट चाहिँ सुधारतर्फ जान चाहन्छ भनेदेखि चाहिँ नम्बर 1 सकारात्मक चिन्तनको विकास गर्ने हो। सकारात्मक विचारले नकारात्मक विचारलाई हटाउने हो, रिफ्लेक्स गर्ने हो र सदाचारको पालना गर्ने हो है। सकारात्मक चिन्तनको विकास 1, सदाचारको पालना 2। र एउटा के छ भन्नु होला भने यो पूर्वीय दर्शनमा चाहिँ त्यस्तो विद्या हो, त्यस्तो विधा हो जसमा चाहिँ मान्छेलाई कुनै पनि कष्ट एवं समस्याबाट समाधान गरेर श्रेष्ठ जीवन यापन गर्न सिकाउने ज्ञान विज्ञान हो है। त्यस्तो खालको चाहिँ कला चाहिँ छ त्यसमा। र ग्रहको पीडालाई पनि समाधान गर्ने विभिन्न खालका उपदेशहरू त्यसमा छन्, त्यो अन्तर्गतमा छन् हैन। ज्योतिषमा त ती कुराहरू बढी नै चर्चा गरिएको छ। र त्यस हुनाले नम्बर 3 मा मैले एउटा यहाँ बताउन के खोजेको हो भने ग्रह शान्तिको लागि उपदेश गरिएका विभिन्न उपायहरू छन्, त्यसमा आफूलाई सुइटेबल हुने, आफूले सक्ने उपायहरू गर्नु हैन। व्यक्तिको हकमा, राष्ट्रको हकमा पनि राष्ट्रका अधिकारीहरूले गर्ने चाहिँ विभिन्न उपायहरू हुन्छन्, शान्तिका विभिन्न उपायहरू हुन्छन्। त्यो मैले यो युट्युब च्यानल मार्फत अनि त्यसपछि गएर अन्य मिडियाहरूमा पनि आफूले केही कुराहरू राख्न पर्दाखेरि चाहिँ यो बताउँदै पनि आइरहेको छु। यहाँहरूले हेरिरहनु भए पनि छ, सुनिरहनु भएको हुन्छ ती उपायहरू भयो। र साथमा अर्को एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा छ है। सबै ठाउँमा ग्रहको जप पूजा पाठ होम हवन आदि इत्यादिहरू गर्न नपाइएला हैन, त्यस्तो ठाउँमा के गर्ने भन्ने छ। त्यसमा चाहिँ यो नम्बर 4 मा ध्यान है, ध्यान गर्ने। ध्यान हरेक समस्याको समाधानको लागि चाहिँ उपयुक्त विधि हो। ध्यानले कुनै पनि नराम्रो गर्दैन। 4-5 नम्बरमा सद्ग्रन्थहरूको अध्ययन गर्ने, गीता लगायतका सद्ग्रन्थहरूको हैन, जसले सद्ज्ञान बढाउँछ, आत्मज्ञान बढाउँछ। यसै गरेर नम्बर 6 मा हामीले सत्सङ्ग गर्न सक्छौँ। सत्सङ्गमा पनि ठुलो तागत छ, यी कुराहरू गर्ने है। र अन्य कुराहरू पनि छन्, तर यति जे बताएँ मैले यसमै आफैमा सफिसियन्ट छ। र यदि आफूमा मैले अघि बताएका चाहिँ विभिन्न लक्षणहरूमध्ये कुनै लक्षणहरू मिल्छन् भने यी उपायहरूलाई अपनाऊ हैन। र चाहिँ यी उपायहरू अपनाउनाले चाहिँ आशातीत लाभ पनि मिल्नेछ। मनन गरौँ हैन, त्यो गरौँ। र दर्शक महानुभावहरू, मैले यो देशको विषयमा पनि बताउने क्रममा चाहिँ मैले बताएको छु। र यदि यसमा पनि पहुँच पुगेका कोही व्यक्तिहरूले यो चाहिँ भिडियो हेर्नुभयो भने मनन गर्नुहोस्। मैले आफ्नो पहुँचले भ्याएसम्मको ठाउँमा केही कुराहरू पठाइ पनि रहेको छु, भनी पनि रहेको छु हैन। किनभने देश नबनिकन देशका जनताहरू बन्न गाह्रो हुन्छ, ती कुराहरू छन्। त दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा फेरि भेट गरौँला। यो ध्यान कसरी गर्ने भन्ने विषय पनि रहेको छ। ध्यानको विषयमा धेरै मान्छेहरूले सोध्नु पनि हुन्छ। म ध्यानको विषयमा पनि केही प्रस्तुतिहरू लिएर आउँला। विभिन्न सजिलो तरिकाबाट गर्न सकिने ध्यानका विधिहरू पनि छन्, ती कुराहरू पनि लिएर आउँला।
अर्को प्रस्तुतिमा भेट गरौँला। मलाई यस प्रस्तुतिबाट भने बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। सकारात्मक चिन्तन र सत्कर्म सबैभन्दा ठुलो अस्त्र हो। त्यो ग्रहको दुष्प्रभावलाई हटाउनको लागि सबैभन्दा ठुलो अस्त्र हो, मनमा राख्नुहोला। यति गर्न सकियो भनेदेखि धेरै राम्रो हुन्छ, राहत मिल्छ। त्यसका अन्य विविध विभिन्न उपायहरू पनि छन्, त्यसलाई कसरी अपनाउने हैन भन्ने पनि छन्। त्यस्तो पर्यो भनेदेखि फेरि पनि हामी विभिन्न माध्यमबाट सम्पर्कमा गर्न सकिन्छ। यो म क्रमशः यो चाहिँ युट्युबमा मैले यस्ता विषयहरू राख्दै पनि जानेछु। जो जो महानुभावहरूले सब्सक्राइब गरिसक्नु भएको छैन उहाँहरूले सब्सक्राइब गर्नु, सँगैको बेल आइकन दबाइदिनुहोस्, अल अप्सनलाई क्लिक गरिदिनुहोस्। त्यो गर्नुभयो भनेदेखि मैले अपलोड गर्ने कुनै पनि सामग्रीहरू यहाँहरूले सजिलो तरिकाबाट हेर्न सक्नुहुनेछ। आज चाहिँ बिदा हुने अनुमति चाहे। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।